हामी खोज्छौँ नि। अब त हामी त्यसैको लागि हामीलाई भोट दिएकै जनताले, हामीले त्यसो गरेनौँ भने त हामीलाई जनताले हटाइदिन्छन् नि। जनता शक्तिशाली छन् नि, जनताको शक्ति त अब देख्न बाँकी छ, हेर्न बाँकी छ। हामीलाई भोट दिएर किन पठाएको? हामीले भनेका छौँ कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो, ढाकछोप गर्न पाइएन। हाई प्रोफाइल, लो प्रोफाइल, प्रोफाइलको मतलब होइन, फाइल हो, प्रोफाइल सरोकार छैन। फाइल हेरौँ, प्रोफाइल हेर्न हुन्न, प्रोफाइल त धेरै हाई हुन्छ मान्छे। ठुला राजनीतिक दलहरूको आफ्नो मुद्दा होला, आफ्नो बार्गेनिङ होला, हामीलाई त्योसँग केही लिनु दिनु छैन। तर गलत विधेयकहरू आए, गलत मुद्दाहरू आयो भने हामी संसदमा प्रतिकार गर्छौँ, आवश्यक परे सडकमा पनि प्रतिकार गर्छौँ। किनकि हामीले कसैको भारी बोक्नु पनि परेको छैन, हामीलाई कसैको भारी चाहिएको पनि छैन। नेपाली जनताले एउटा जिम्मेवारीको भारी हामीलाई दिएर पठाइदिएका छन्। कुनै पनि मञ्चमा जाँदा नेपालको झन्डा काँधमा हालिन्छ नि, यो काँधमा हालिएको झन्डा बोकेर झुट बोल्यो भने पाप लाग्छ, श्राप लाग्छ यो माटो।
रूपन्देहीको कारागारभित्र सन्देश एउटा भित्तामा लेख्नुभएको त्यो कुरा एकदम चर्चामा आइरहेको छ। उहाँले लेख्नुभएको छ, अब कृष्ण जन्मिँदैनन् कहिले पनि र जन्मेकाहरू नै कृष्ण बन्नेछन्। यसले भन्न खोजेको के हो?
अब यो चाहिँ एउटा संजोग पनि पर्यो। हिजो अब कृष्ण जन्माष्टमीको दिन नै जेल सार्ने एउटा संजोग पर्यो होइन।
पर्यो।
त्यस कारण उहाँले त्यो लेख्या पनि एउटा के ठिक छ भन्दा अब कुनै कृष्ण जन्मिनु पर्दैन, अब भएका मध्ये नै कंस भने चाहिँ अब यो शीर्ष ठुला दलको सिन्डिकेटलाई हामी तोड्छौँ भन्ने आशय उहाँको हो होइन।
हजुर
अब त्यो चाहिँ अब रास्वपा लगायत अब स्वतन्त्र व्यक्तिहरू भोलि 84मा आउने व्यक्तिहरूले होइन जनताले साथ दियो भने त्यो कंस प्रवृत्ति चाहिँ तोड्न सक्छन्।
हजुर। तर यो छ नि सर, अब अलिकति यही कुरा गरिरहँदाखेरि
किन भएको छ भन्दा हिजो चाहिँ उहाँहरूले गृहमन्त्री लाँदा केही पनि छैन भनेर गृहमन्त्री
छानबिन समिति बन्नु पर्दैन भनेका नि।
पर्दैन सहयात्री बनाउने होइन, बाहिर निक्लिन साथ यो मुद्दा फेरि पूरक निवेदनबाट जसरी उठान भएको छ।
हजुर।
अर्को महत्त्वपूर्ण कुरा फेरि जीबी राईलाई चाहिँ कसैले पनि पक्रेर ल्याउँदैन,
तर 16 अर्ब त यो 16 अर्ब त नेपालकैबाट त गएको हो नि त। यो त जीबी राईले 16 अर्ब पैसा त लिएर गएको नि खुद, त्यो त फेरि रामहरियो खतिवडाले
त्यो पनि सहकारी विभागबाट अनुमति लिएर जीबी राई भागेका छन्, हिँडेका छन् बाहिर।
अब केमा लिएर गयो कि पैसा चाहिँ केमा लिएर गयो? यो सरकारलाई त याद छ होला नि त। जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि टेबल ठटाउने विश्वप्रकाश गगन, अहिलेका गृहमन्त्री रमेश लेखक टेबल ठटाएका हुन् होइन, त्यो बेला त पुरा भाषणै दिएका हुन् नि। अहिले उनीहरू नैतिकताको पाठै पढाएका हुन् होइन।
नैतिकताको पाठ पढाएको
नैतिकताको पाठ पढाउने व्यक्तिले अहिले चाहिँ किन आफूले ल्याउन सकेनन् भन्ने प्रश्न छ क्या यो।
होइन। अब नैतिकताको पाठ,
अहिले त उहाँहरू नै गृहमन्त्रीमा छ, उहाँहरूको ढोका चाबी अब ताला त उहाँहरूकै हातमा छ। रेड कर्नर नोटिस जारी गरेका यी व्यक्तिहरू हुन्, तर किन कानमा तेल हाले
अब नैतिकताको पाठ चाहिँ जनताले उनीहरूलाई पढाउँछन्, किनभने उनीहरूले जसरी चाहिँ नैतिकताको पाठ पढाउँथे त्यो कसीमा आफू उत्रिन सकेनन् र उनीहरू आफै भ्रष्टाचारको काण्डमा मुछिया छन्, फस्या छन् होइन।
मुछिरहे?
त्यसको छानबिन भोलि अर्को आउने सरकारले, भोलि चुनावपछि आउने सरकारले गर्यो भने उहाँहरू पनि फेरि रवि लामिछानेको हालतमा नपुग्नु होला भन्ने अवस्था छैन।
यो रविलाई पक्राउ गर्नुपर्ने, राजनीतिक प्रतिशोधै साध्न पर्ने, रासपालाई यो एक वर्षदेखि सदनमा रासपा बाहेक के कुरो समाचार त तपाईँको हेर्नुहोस्, ठुल्ठुलो मिडियादेखि लिएर होस्, साना मिडियादेखि लिएर होस्, चाहे फेसबुक सञ्जालमा हेर्नुहोस्, रविको बाहेक समाचार तपाईँले अरू कुनै पाउनुहुन्न। यो किन यस्तो भइरहेको छ?
यो भने चाहिँ के भने युवाप्रतिको क्रेज र ठुला राजनीतिक दलका शीर्ष नेताहरूप्रतिको वितृष्णा र उहाँहरूले चाहिँ के छ भन्दा हेर्नुहोस्, पार्टी सभापति पाइसक्नुभयो, अध्यक्ष पाइसक्नुभयो, प्रधानमन्त्री बारम्बार भइसक्नुभयो, अब फेरि उहाँहरू प्रधानमन्त्री हुन लालायित हुनुपर्छ।
क्रेज, वितृष्णा।
के को लागि भन्दा फगत आर्थिक लाभ र एउटा आफ्ना नजिकका व्यक्तिलाई नियुक्ति दिनको लागि। उहाँहरूले देशलाई एउटा एकदम भिजनरी लगिदिया भए, कुनै ड्रास्टिक चेन्ज गरे भए अथवा अहिले पनि एउटा परिवर्तन गर्ने चाहनाबाट जनताको आश र भरोसा भइदिया भए यो अवस्था सिर्जना हुन्न थियो। र यस्तो ढ्याङ्ग्रो त निश्चित रूपमा ठोकेको छ, किनभने सहकारी ठगीमा रवि लामिछानेलाई थुनामा हालेपछि अब यो रास्वपा चाहिँ छिन्नभिन्न हुन्छ।
हजुर।
कोही
रासपा त अब योगेश भट्टराईले त के भन्नु भने एउटा के भने बादलमा लुकेको कागज जस्तो हो यो रासपा भनेर पनि भने। तर अहिले हेर्नुहोस् त लगभग 40-39 हजार त्यहाँनिर चाहिँ के भन्छ हस्ताक्षर गरिसकेको अवस्था छ भने मनिष झाले त के भन्नु दिनको 1000जना त सक्रिय सदस्य 1000 रुपियाँ तिरेर थपिएको अवस्था छ भन्छ। यो हेर्दाखेरि माहौल केतिर गइरहेको अवस्था छ? यिनीहरूलाई रासपा सिद्ध्याउन खोजेको कि रासपालाई त झन् माथि उकास्न खोजेको प्रश्न चाहिँ यो छ कि
अब हेर्नुहोस्, मूल प्रश्न के हो भने हिजो रास्वपाको सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा थुना परे
महान ठगे हो। अहिले त सामान्य प्रधानमन्त्रीले ठगे हो भन्नुभएको छ।
होइन, उहाँ आफै न्यायालय होइन नि, त्यसको त अदालतले
उहाँले त भन्नुभयो त, योभन्दा अगाडि त तपाईँले हेर्नु न, रविलाई छानबिन समितिमा रवि पर्दै पर्दैन, रविले ठगेकै छैनन् होइन।
पर्दैन भन्नुभयो।
सूर्य थापाले त भन्नुभयो व्यक्ति रवि लामिछानेले सहकारीमा प्रत्यक्ष कुनै ठाउँमा गएर न चेक काटेका छन्, न सदस्य बनेका छन्, न ऋणी बनेका छन्, न ल्याप्ची लागेका छन्, न केवाइसी भरेका छन्।
रवि लामिछानेले कहीँ देखिएन भनेर उहाँले नै बोल्नुभयो। त्यसपछि आएर बसन्त कुँवरले के भन्नु, आइजिपीले रविको असममा पाएनन् भनेर क्लिन चिटै दिएका हुन्। जब रातारात असारको 15 गते सरकार ढल्यो, त्यसपछि भोलिपल्ट नै के भयो भने रविलाई समाउनुको निम्ति यो सरकार लागि पर्यो। यसमा के रहस्य छ? आफ्नो काखमा हुने जेलसम्म चाहिँ दुध खुवाउने, अनि त्यसपछि काखबाट गरेपछि के विष खुवाउने काम गरेको हो सरकारले?
हो, त्यही कारणै आज जनताले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनिरहेका छन्। हामीले पनि यो मुद्दाको उठान चाहिँ राजनीतिक प्रतिशोधबाट सुरु भयो भनिरहेका छौँ।
हजुर,
किनभने हामी कानुनका विद्यार्थी, अब प्रक्रियामा गएको मुद्दालाई हामीले राजनीतिक प्रतिशोध भन्न मिल्दैन, हामी भन्दै नि भन्दैनौँ।
भन्न मिल्दैन, तर देख्न देखि
हो, तर सुरुवात चाहिँ राजनीतिक
we love KP बा भन्नेले अहिले I hate you KP बा, जहाँ पुग्यो त्यहीँ जुत्ता हानहान जस्तो आङकोराको अवस्था पुगिसकेको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हेर्नुहोस्, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली घर घरमा पुर्याइदिन्छु, ग्यास पानी जहाज पुर्याइन्छु, ग्यास घर घरमा पुर्याइन्छु भने चाहिँ यस्ता कारण चाहिँ उहाँ भिजन र मिसन ल्याएर काम नगर्ने, हावा गफ गर्नेमा दरिनु भएको छ।
पानी जहाज पुर्याइन्छु।
त्यसकारण प्रधानमन्त्रीको लोकप्रियता पछिल्लो समय खस्किया छ।
हजुर
किनभने अहिले चाहिँ उहाँले के छ भन्दा प्रधानमन्त्री भइरहँदा पनि जसरी आफ्नो पक्षका भ्रष्टाचारीहरूको संरक्षण गर्नुभएको छ होइन, र त्यसले गर्दा चाहिँ विपक्षीहरूलाई चाहिँ ज्वरैदेखि प्रहार गर्ने, उहाँले काण्ड पुर्याउने गरी बोलिदिने र आफ्ना व्यक्तिलाई चाहिँ पहिल्यै चाहिँ न्यायाधीश जसरी यो त्यो घटनामा संलग्न छैन, यसले त्यो गरे होइन भन्नुहुन्छ र प्रत्येक विषयमा उहाँ चाहिँ विज्ञ हिसाबले जसरी प्रस्तुत हुनुहुन्छ, यसले गर्दा उहाँको लोकप्रियता घट्या छ।
हजुर हजुर
अर्को गिरिबन्धु प्रकरणमा जसरी चाहिँ त्यो बालेनले स्ट्याटस लेखिदिनु भयो, हाम्रो ओम प्रकाशजीले त्यो मुद्दा हाल्नु भएको थियो होइन, नीतिगत रूपमै उहाँले त्यहाँको जग्गा चाहिँ सट्टापट्टा गरेर व्यापारीलाई जसरी दिन खोज्नु भएको छ र यस्ता यावत कुराले भ्रष्टाचारको मामिलामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र चाहिँ अब शेरबहादुर देउवा पत्नी आर्जु राणा देउवाको चाहिँ एकदम आलोचना भइरहेको छ नि।
हजुर हजुर।
त्यसले गर्दा अब उहाँहरू सरकारमा प्रधानमन्त्री हुँदा पनि हेर्नुहोस्, उहाँ त हरेक ठाउँमा जाँदा वाह वाह हुनुपर्थ्यो, प्रधानमन्त्री हो होइन,
जहाँ पुगे पनि जनताको सेक्युरिटी चाहिन्थ्यो,
त्यहाँ जहाँ जहाँ पनि जनताले जुत्ता उठाएर हान्नुपर्ने स्थिति त्यो उहाँकै
स्थिति मुर्दाबाद। हेर्नु त स्टेडियममा अहिले त उहाँको जुन बर्थडे आउँछ नि, बर्थडेमा कुनै पोस्ट आएर रुटिन अफ नेपाल बन्दमा हाल्यो भने त्यहाँ 30,000 लाइक छ भने 35,000 त गाली मात्रै आइरहेको हुन्छ। यो अवस्था किन सिर्जना भयो होला?
त्यो त उहाँको कुकृत्यको कारण। उहाँले जसरी देश विकासमा लानलाई एउटा आर्थिक रूपमा काम गर्नु पर्थ्यो होइन, अथवा एउटा देशमा त्यो चाहिँ छल ढाँटको राजनीति नगरिकन सत्ता पक्ष र विपक्षको राजनीति गर्नु पर्थ्यो।
हजुर
म त के भन्छु भने हेर्नुहोस्, पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ काङ्ग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दिन्नभन्दा केपी ओली ल्याएर प्रधानमन्त्री बनाइदिनु, अस्थिरताको कारक र बीज रोप्ने नै उहाँ हो होइन।
बनाइदियो।
अनि अर्को कुरा के छ भन्दा सत्ता पक्षका अथवा आफ्नो पक्षका भ्रष्टाचारले उहाँले यति संरक्षण गर्नुहुन्छ, त्यो डुङडुङ गनाएका व्यक्तिलाई पनि उहाँहरूले केही छैन भनिदिनुहुन्छ।
हजुर
अब यो अहिले पछिल्लो समय यो संसदको राज्य व्यवस्था तथा सुशासन समितिको काण्ड हामीले देख्यौँ होइन, त्यसमा नि उहाँहरूको प्रत्यक्ष अप्रत्यक्षमा हात रहेको छ र त्यहाँ व्यक्तिलाई छुटाउनका लागि चाहिँ समितिहरू बन्छन् होइन, र एउटा चाहिँ पार्टीका आफ्ना पक्षलाई एउटा गुटलाई जसरी उहाँले संरक्षण गरेर जानुभएको छ, त्यसले गर्दा पार्टीका अन्य इमान्दार कार्यकर्ता पनि उहाँदेखि रुष्ट छन् र जनता चाहिँ अब अहिले प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा पनि यो देश विकासको गति होइन, सुशासनको तौर तरिका र राज्य सञ्चालनको तौर तरिका, यो गृहमन्त्री रमेश लेखकको चाहिँ एउटा उहाँको चाहिँ एउटा सुशासन होइन अथवा सुरक्षाको मामिलामा जीवी राईलाई चाहिँ जसरी रवि लामिछानेलाई पक्रेर ल्याउन सकिनस् भनेर भन्नुहुन्थ्यो, आफू ल्याउन नसक्नु यावत कुरा र अहिले चाहिँ सेक्युरिटी त्यो चाहिँ खरिद प्रकरण लगायत विभिन्न प्रकरणका दोषीहरूलाई चाहिँ कारबाहीको प्रक्रियामा नल्याउनु र विशेष गरी यो अध्यागमनको भिजा प्रकरण होइन, भिजिट भिजा प्रकरण, यी प्रकरणले
हजुर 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 भनेर प्रश्न उठाउने हो होइन। भिजिट भिजामा हेर्नुहोस् त, दिनको 50 लाख सेटिङ भयो हुँदाखेरि पनि मलाई थाहा छैन, मेरो स्वकीय सचिवहरूको पुरा टिमै जहाँ त्यहाँ जाँदाखेरि पनि उहाँलाई थाहा छैन, कसले के गर्यो मलाई थाहा छैन भन्ने।
फेरि अनि गृहमन्त्रीलाई चाहिँ शेरबहादुर देउवा र केपी ओली बसेर उहाँ दोषी हुनुहुन्न भनेर जसरी बचाउ गर्नुभयो, त्यो कारण चाहिँ जनतामा उहाँहरूप्रति एकदम अविश्वासको अवस्था सिर्जना भएको छ। त्यसकारण राजनीतिक रूपमा चाहिँ अब एमालेलाई केपी ओलीको कारण पनि क्षति पुगेको छ र जनताको नजरमा उहाँ आलोचित हुनुभएको छ।
जस्तै सर छ नि, यो अदालत भन्दा पनि धेरै ठुलो त सिडिओ र गृहमन्त्री हुँदो रहेछ नि त, होइन र? त्यस्तो देखियो नि त अहिले त। हेर्नुहोस् त,
अब हेर्नुहोस्, कानुन
4 महिनादेखि त्यो निवेदन पेश गरेको कारागार सरुवाको निम्ति अस्ति सोभिता गौतमले प्रत्यक्ष रूपमा नभनेको भए त्यो कारागार सरुवा नहुने रहेछ। हेर्नुहोस् त, अदालतभन्दा ठुलो पनि त गृहमन्त्री हुँदो रहेछ।
होइन,
4 महिनासम्म रोक्का गरियो हेर्नुहोस् त।
कानुन कार्यान्वयनको हिसाबमा चाहिँ प्रहरी प्रशासन र सिडिओले कानुन कार्यान्वयन गर्ने हो। त्यो अदालतले आदेश दिँदा पनि उहाँहरूले कार्यान्वयन गर्ने हो।
हजुर
कतिपय अवस्थामा अदालतको आदेशलाई डिले गरेर पनि त्यहाँ विवाद सिर्जना भइरहेको छ अथवा व्यक्ति उन्मुक्ति पाइरहेको छ। कतिपय अवस्थामा हेर्नुहोस्, बालकृष्ण ढुङ्गेलहरूलाई अदालतले दोषी ठहर गर्दा पनि गृह प्रशासनले समातेन।
हजुर
त्यस कारण कार्यान्वयन गर्ने तहमा भएका व्यक्तिले अलिकति खुट्टा झिक्दियो भने चाहिँ त्यो कार्यान्वयन पक्ष फितलो हुन्छ। यसले गर्दा नै दण्डहीनताको र अराजकताको अवस्था सिर्जना हुन्छ। योतर्फ चाहिँ अब गृह प्रशासन, सरकार सचेत नहुने हो भने अनि व्यवस्थामाथि, अनि न्याय प्रणालीमाथि होइन, अनि कानुनमाथि गम्भीर प्रश्न चिन्ह त्यहाँबाट खडा भयो
हजुर। अहिले त अदालतमा नि त गम्भीर प्रश्न त उठ्यो नि, अदालतलाई प्रभावित पारेको त उहाँहरूले नै रहेछ नि त। 4 महिनासम्म त यो कुरा त कानमा तेल हाले जसरी बसिरहेको रहेछ। सूक्ष्म दर्शक यन्त्रले हेरे जस्तो मैले यसलाई नजिकबाट निहालेको छु भनेर हेर्नुहोस् त, सोभिताले र्याक र्याक्ती पारिसकेपछि मिडियाकर्मीको अगाडि परेपछि भोलिपल्टै अड्डासार गरियो।
होइन। अहिले त यो मानवाधिकार टोलीले गरेका कुराले पनि धेरैको
मानवाधिकार टोली त्यहाँ पुग्नुभयो। त्यसपछि आएपछि भोलिपल्ट त्यहाँनिर के भयो भने आइजिपी अहिलेको दीपक थापा, त्यसपछि आएर गृहमन्त्री रमेश लेखकलाई मिडियाकर्मीकै अगाडि राखेर तोसीमाले सोभिता गौतमले चाहिँ ठ्याक्क प्रश्न गरिदिनु भयो, रविको अड्डासार यति महिनादेखिबाट किन रोकियो भन्दाखेरि उहाँले के गर्नुभयो भने जिब्रो चपाउँदै रातो पिरो हुँदै अब होइन शिर निहुराउँदै उहाँले के भन्नुभयो तपाईँलाई याद होला नि होइन, उहाँले के भन्नुभयो यसलाई सूक्ष्म दर्शक यन्त्रले हामी नजिकबाट निहाल्दैछौँ।
त्यसले पनि ठिक हो
एउटा अदालतबाट गएको आदेशलाई पनि 4 महिनासम्म निहाल्नको निम्ति पनि रोकटोक त त्यहाँ केही होला।
होइन। यो सूक्ष्म ढङ्गले हेर्नुपर्ने कुरै थिएन, किनभने कुनै सुरक्षाको दृष्टिकोणले खतरा थिएन भने
जुनसुकै आम कैदीले पनि त अड्डासार गर्न त पाउन त यो त अब नियमै हो होइन, आफूलाई पाए पर्ने ठाउँमा त अड्डासार गर्न पाइन्छ।
पाइन्छ। तर अब त्यो कारागार प्रशासनले, जेलरहरूले त्यहाँ चाहिँ वस्तुस्थिति हेरेर त्यसलाई निर्णय गर्ने कुरा त उहाँहरूको स्वविवेकी हो।
हजुर,
तथापि यो कुरामा चाहिँ जब धेरै आवाज उठिसक्यो अनि मात्रै सरगरले उहाँहरूमाथि
अब लाजै पर्ने, लाजैको प्रश्नै उठ्ने भएपछि उहाँहरूलाई प्रत्यक्ष अब चाहिँ गर्नुपर्ने भन्ने अवस्था आयो।
प्रश्न ठडियो।
हेर्नु त यिनीहरूलाई त के लाग्दैन, शनिबार पनि अरू बेला त शनिबार पर्यो शुक्रबार पर्यो बिदा छ भन्थे, हिजो कृष्ण अष्टमीकै दिनमा पनि सारियो त रातारात सारियो। क्रेज हेर्नुहोस् न रवि लामिछानेको क्रेज, यिनीहरूले यो क्रेज देख्दाखेरि हेर्नुहोस् त कहाँबाट भगाउनु परेको छ रवि लामिछानेले, यता आयल निगमको ठाउँबाट भगाउनु परेको अवस्था छ।
होइन, यसले गर्दा
नखु कारागार त अगाडि त पुरै कब्जा गरेका छन् रासपाले। यो क्रेज देख्दाखेरि यिनीहरूको मुटुमा ढ्याङ्ग्रो चाहिँ ठोक्यो कि ठोकेन होला यो।
होइन, यस्तो ढ्याङ्ग्रो त निश्चित रूपमा ठोकेको छ, किनभने सहकारी ठगीमा रवि लामिछानेलाई थुनामा हालेपछि अब यो रास्वपा चाहिँ छिन्नभिन्न हुन्छ।
हजुर,
कोही
रासपा त अब योगेश भट्टराईले त के भन्नु भने एउटा के भने बादलमा लुकेको कागज जस्तो हो यो रासपा भनेर पनि भने। तर अहिले हेर्नुहोस् त लगभग 40-39 हजार त्यहाँनिर चाहिँ के भन्छ हस्ताक्षर गरिसकेको अवस्था छ भने मनिष झाले त के भन्नु दिनको 1000जना त सक्रिय सदस्य 1000 रुपियाँ तिरेर थपिएको अवस्था छ भन्छ। यो हेर्दाखेरि माहौल केतिर गइरहेको अवस्था छ? यिनीहरूले रासपा सिद्ध्याउन खोजेको कि रासपालाई त झन् माथि उकास्न खोजेको प्रश्न चाहिँ यो छ कि
अब हेर्नुहोस्, मूल प्रश्न के हो भने हिजो रास्वपाको सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा थुना परे
महान ठगे हो। अहिले त सामान्य प्रधानमन्त्रीले ठगे हो भन्नुभएको छ,
होइन, उहाँ आफै न्यायालय होइन नि, त्यसको त अदालतले
उहाँले त भन्नुभयो त। योभन्दा अगाडि त तपाईँले हेर्नु न, रविलाई छानबिन समितिमा रवि पर्नै पर्दैन, रविले ठगेकै छैनन् होइन, सूर्य थापाले त भन्नुभयो व्यक्ति रवि लामिछानेले सहकारीमा प्रत्यक्ष कुनै ठाउँमा गएर न चेक काटेका छन्, न सदस्य बनेका छन्, न ऋणी बनेका छन्, न ल्याप्ची लागेका छन्, न केवाइसी भरेका छन्।
पर्दैन भन्नुभयो।
रवि लामिछानेले कहीँ देखिएन भनेर उहाँले नै बोल्नुभयो। त्यसपछि आएर बसन्त कुँवरले के भन्नु, आइजिपीले रविले असममा पाएनन् भनेर क्लिन चिटै दिएका हुन्। जब रातारात असारको 15 गते सरकार ढल्यो, त्यसपछि भोलिपल्ट नै के भयो भने रविलाई समाउनुको निम्ति यो सरकार लागि पर्यो। यसमा के रहस्य छ? आफ्नो काखमा हुनेजेलसम्म चाहिँ दुध खुवाउने, अनि त्यसपछि काखबाट गरेपछि के विष खुवाउने काम गरेको हो सरकारले?
हो, त्यही कारणै आज जनताले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनिरहेका छन्। हामीले पनि यो मुद्दाको उठान चाहिँ राजनीतिक प्रतिशोधबाट सुरु भयो भनिरहेका छौँ, किनभने हामी कानुनका विद्यार्थी, अब प्रक्रियामा गएको मुद्दालाई हामीले राजनीतिक प्रतिशोध भन्न मिल्दैन, हामी भन्दै नि भन्दैनौँ।
हजुर, भन्न मिल्दैन, तर देख्न देखे
हो, तर सुरुवात चाहिँ राजनीतिक प्रतिशोध किन भएको छ भन्दा हिजो चाहिँ उहाँहरूले गृहमन्त्री लाँदा केही पनि छैन भनेर गृहमन्त्री
छानबिन समिति बन्नु पर्दैन भनेका नि।
पर्दैन सहयात्री बनाउने होइन, बाहिर निक्लिन साथ यो मुद्दा फेरि पूरक निवेदनबाट जसरी उठान भएको छ।
हजुर,
अर्को महत्त्वपूर्ण कुरा फेरि जीबी राईलाई चाहिँ कसैले पनि पक्रेर ल्याउँदैन।
तर 16 अर्ब त यो 16 अर्ब त नेपालकैबाट त गएको हो नि त। यो त जीवी राईले 16 अर्ब पैसा त लिएर गएको खुद, त्यो त फेरि रामहरियो खतिवडाले
त्यो पनि सहकारी विभागबाट अनुमति लिएर जीवी राई भागेका छन्, हिँडेका छन् बाहिर।
अब केमा लिएर गयो कि पैसा चाहिँ केमा लिएर गयो? यो सरकारलाई त याद छ होला नि त। जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि टेबल ठटाउने विश्वप्रकाश गगन, अहिलेका गृहमन्त्री रमेश लेखक टेबल ठटाएका हुन् होइन, त्यो बेला त पुरा भाषणै दिएका हुन् नि। अहिले उनीहरू नैतिकताको पाठै पढाएका हुन् होइन।
नैतिकताको पाठ पढाएको
नैतिकताको पाठ पढाउने व्यक्तिले अहिले चाहिँ किन आफूले ल्याउन सकेनन् भन्ने प्रश्न छ क्या यो।
होइन। अब नैतिकताको पाठ,
अहिले त उहाँहरू नै गृहमन्त्रीमा छ, उहाँहरूको ढोका चाबी अब ताला त उहाँहरूकै हातमा छ। रेड कर्नर नोटिस जारी गरेका यी व्यक्तिहरू हुन्, तर किन कानमा तेल हाले
अब नैतिकताको पाठ चाहिँ जनताले उनीहरूलाई पढाउँछन्, किनभने उनीहरूले जसरी चाहिँ नैतिकताको पाठ पढाउँथे त्यो कसीमा आफू उत्रिन सकेनन् र उनीहरू आफै भ्रष्टाचारको काण्डमा मुछिया छन्, फस्या छन् होइन।
मुछिरहे?
त्यसको छानबिन भोलि अर्को आउने सरकारले, भोलि चुनावपछि आउने सरकारले गर्यो भने उहाँहरू पनि फेरि रवि लामिछानेको हालतमा नपुग्नु होला भन्ने अवस्था छैन।
यो रविलाई पक्राउ गर्नुपर्ने, राजनीतिक प्रतिशोधै साध्न पर्ने, रासपालाई यो एक वर्षदेखि सदनमा रासपा बाहेक के कुरो समाचार त तपाईँको हेर्नुहोस्, ठुल्ठुलो मिडियादेखि लिएर होस्, साना मिडियादेखि लिएर होस्, चाहे फेसबुक सञ्जालमा हेर्नुहोस्, रविको बाहेक समाचार तपाईँले अरू कुनै पाउनुहुन्न। यो किन यस्तो भइरहेको छ?
यो भने चाहिँ के भने युवाप्रतिको क्रेज र ठुला राजनीतिक दलका शीर्ष नेताहरूप्रतिको वितृष्णा र उहाँहरूले चाहिँ के छ भन्दा हेर्नुहोस्, पार्टी सभापति पाइसक्नुभयो, अध्यक्ष पाइसक्नुभयो, प्रधानमन्त्री बारम्बार भइसक्नुभयो, अब फेरि उहाँहरू प्रधानमन्त्री हुन लालायित हुनुपर्छ।
क्रेज, वितृष्णा।
के को लागि भन्दा फगत आर्थिक लाभ र एउटा आफ्ना नजिकका व्यक्तिलाई नियुक्ति दिनको लागि। उहाँहरूले देशलाई एउटा एकदम भिजनरी लगिदिया भए, कुनै ड्रास्टिक चेन्ज गरे भए अथवा अहिले पनि एउटा परिवर्तन गर्ने चाहनाबाट जनताको आश र भरोसा भइदिया भए यो अवस्था सिर्जना हुन्न थियो। र अहिले पनि उहाँहरूप्रति जनतालाई आशा भरोसा छैन। विशेष गरी हामी जस्ता 46 सालको 63 सालको आन्दोलनमा हिँडेका व्यक्ति, हामी यो गणतन्त्र भन्दा अगाडि प्रजातन्त्र भनेर हिँड्यौँ।
हजुर, लोकतन्त्र राणाकाल होइन। हजुर
हो, हामी कानुन व्यवसायले फेरि उच्च लोकतन्त्र गणतन्त्र भयो भने यसको चाहिँ अभ्यास गर्न पाइन्छ।
हजुर
तथापि अहिलेको अभ्यास चाहिँ एउटा अझ प्रधानमन्त्री केपी शर्मा ओलीले त आफ्नो पार्टीभित्र निरङ्कुशताको चाहिँ एउटा प्रविधि विद्या भण्डारीले निषेध गरेर सुरु गरिसक्नुभयो।
हजुर,
काङ्ग्रेसमा नि हेर्नुहोस्, अब चाहिँ शेरबहादुर देउवा र आर्जु राणालाई रिझाएन भने केही हुँदैन भने गगन थापाहरू त्यहाँ दुलोमा चाहिँ बालुवाटारको खोपीमा लुकेर बसिसके। त्यस्ता 101 नेताहरू होइन, भावी प्रधानमन्त्रीको रूपमा हेरेका व्यक्तिहरू चुप लाएर बस्नुपर्ने स्थिति किन आयो भन्दा चाहिँ दलभित्रको सिन्डिकेट होइन, त्यो सिन्डिकेटको कारण चाहिँ आज इमान्दार कार्यकर्ता र जनताहरू चाहिँ दलका नेता र अब काङ्ग्रेस, एमाले, माओवादी ठुला दलहरूदेखि खुसी छैनन् र यो अवस्थाको कारणै आज रवि लामिछानेको चर्चा, बालेन शाहका वाहवाही वाहवाही त्यो भएको, त्यसले गर्दा भोलि आगामी 84को चुनावमा अरू त्यस्ता व्यक्तिहरू पनि अगाडि आउँछन् र चाहिँ यो एउटा चाहिँ सत्ताको परिदृश्य नै फरक हुन्छ।
भइसक्यो। हजुर हजुर, हर्क साम्पाङको वाहवाही, गोपी हमालको वाहवाही छ।
किनभने स्वतन्त्र अथवा यस्ता दलहरू नभई चाहिँ सरकार नबन्ने स्थिति पनि बन्न सक्छ। काङ्ग्रेस एमाले अब दुई तिहाई ल्याउँछु भन्ने चाहिँ त्यो सपना चाहिँ सपनामै सीमित रहन्छ। उहाँहरूले त्यो चाहिँ एउटा सम्झिने पानी छम्किने हो, त्यो अवस्था अब बन्दैन। सायद 84सम्म उहाँहरूलाई चाहिँ यहाँ जनता सडकमा उत्रिने अवस्था आयो भने त्यो थेग्न पनि हम्मे पर्ने अवस्था पनि सिर्जना हुनसक्छ। त्यो नभए पनि चुनावबाट उनीहरू चाहिँ निस्तेज हुने अवस्था चाहिँ त्यो बनिराखेको मैले चाहिँ पाएको छु।
हजुर, तर पछिल्लो समयमा हिजो मात्रै सामाजिक सञ्जाल र अहिले पनि सामाजिक सञ्जालहरूमा एकदम तातिरहेको अवस्था छ।
हजुर,
जब रविको अड्डा सार गरियो, रविले रूपन्देहीको कारागारभित्र सन्देश एउटा भित्तामा लेख्नुभएको त्यो कुरा एकदम चर्चामा आइरहेको छ। उहाँले लेख्नुभएको छ, अब कृष्ण जन्मिँदैनन् कहिले पनि र जन्मेकाहरू नै कृष्ण बन्नेछन्। यसले भन्न खोजेको के हो?
अब यो चाहिँ एउटा संजोग पनि पर्यो। हिजो अब कृष्ण जन्माष्टमीको दिन नै जेल सार्ने एउटा संजोग पर्यो होइन।
पर्यो।
त्यस कारण उहाँले त्यो लेख्या पनि एउटा के ठिक छ भन्दा अब कुनै कृष्ण जन्मिनु पर्दैन, अब भएका मध्ये नै कंस भने चाहिँ अब यो शीर्ष ठुला दलको सिन्डिकेटलाई हामी तोड्छौँ भन्ने आशय उहाँको हो होइन।
हजुर
अब त्यो चाहिँ अब रासोपा लगायत अब स्वतन्त्र व्यक्तिहरू भोलि 84मा आउने व्यक्तिहरूले होइन जनताले साथ दियो भने त्यो कंस प्रवृत्ति चाहिँ तोड्न सक्छ।
हजुर, तर यो छ नि सर, अब अलिकति यही कुरा गरिरहँदाखेरि अब यो उपनिर्वाचन रूपन्देहीमा देखिरहेको अवस्था छ, माहौल एकदम गरिरहेको अवस्था छ। त्यहाँनिरको टोल सुधार समितिमा पनि हेर्नु न, तिनजना दल लाग्दाखेरि पनि रासपाको प्यानलै होइन पुरै भोटले त्यहाँ जितिएको अवस्था छ। केही समय अगाडि टोल सुधारको समितिमै जितिएको अवस्था छ।
त्यो देख्दाखेरि चाहिँ रविलाई रातारात पनि अब चाहिँ त्यहाँको माहौल अब रास्वपालाई त्यहाँ रविलाई त्यहाँ जहाँ रवि पुगे त्यहाँनिर माहौल खडा भइरहेको अवस्था त तपाईँले देखिरहनु भएको छ। त्यहाँ पनि त्यही अवस्था चाहिँ अब हामीलाई चुनावमा चाहिँ अब यहाँ रास्वपा यहीँ भइरह्यो भने रवि यहीँ भइरह्यो भने क्रेज धेरै हुन्छ र यही कारणले गर्दाखेरि नि अड्डा चाहिँ अहिले जबरजस्ती अब चाँडो चाँडो चाहिँ अड्डा सारेको, यत्रो 4 महिनासम्म लगभग 3 महिनासम्ममा पनि नसारेको कुरा चाहिँ 40 दिनभित्रमा अहिले किन सारे भन्ने प्रश्न पनि आएको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यसलाई चाहिँ दुईवटा कुरा, एउटा तपाईँले भने जस्तो र आम जनताले उठाउने जस्तो त्यो कारण पनि हुनसक्छ। त्यहाँ अब रूपन्देहीकै चुनाव छ, त्यहाँ रवि लामिछाने बसिरहँदा एउटा स्याम्पेथीको रूपमा जनताले चाहिँ सहानुभूतिका भोट दिन्छन् भन्ने एउटा हुनसक्छ।
हजुर हजुर हजुर
अर्को चाहिँ अब चौतर्फी दबाब पनि पर्यो अहिले मानव अधिकारको टोलीदेखि लिएर होइन, अब सोभिता गौतमले जस्तो संसदमा कुरा उठाए होइन, अब आम बुद्धिजीवीहरूले धेरैले कुरा उठाए, किनभने त्यो एउटा जेल स्थानान्तरण गर्ने कुरा चाहिँ त्यो स्वाभाविक प्रक्रिया हो, त्यसलाई चाहिँ सुरक्षाको दृष्टिकोणले खतरा छैन भने ठुलो लिन नि परेन। रवि लामिछाने र रास्वपा आफै सुरक्षाको थ्रेट बनेर उठ्या पनि छैनन् होइन, उनीहरूले सुरक्षालाई चुनौती दिएका छैनन्, कति आन्दोलन हुँदा पनि सुरक्षाको दृष्टिकोणले चुनौती छैन।
छैन।
त्यसकारण अब त्यो हिसाबले यो दुईटाको संयोग हो।
जस्तै आज मात्रै विश्वप्रकाशलाई काङ्ग्रेसका महामन्त्रीलाई रवि यता जाने साथै अझसम्म रूपन्देही नपुगेका व्यक्तिले आज मात्रै रूपन्देही पठाएको छ काङ्ग्रेसले। यसको राज के होला सर? यो यत्रो दिनसम्म चाहिँ नजाने, तर यी चुनावी माहौल हेर्नको निम्ति चाहिँ रूपन्देही पठाइएको अवस्था छ।
होइन, अब काङ्ग्रेसले रवि त्यहाँ हुँदा अलिकति जनस्तरबाट विरोध आउँछ भने पूर्वाभास थियो, अब फर्काउँदा चाहिँ अब काङ्ग्रेसले त्यहाँ आफ्नो के स्थिति छ भनेर बुझ्ने होला, तर रूपन्देहीमा काङ्ग्रेसको स्थिति अब त्यो दर्दनाकै हुने अवस्था देखिन्छ त्यहाँ।
हजुर, काङ्ग्रेसको त अब भन्छन् के सर, यो काङ्ग्रेस एमाले त गुटबन्दी नगरिकन तालो भने 84 वा 84सम्ममा बुथै क्याप्चर गर्न हुन त अब काङ्ग्रेसले त्यो चुनाव जित्नको निम्ति त बुथै क्याप्चर गरेर बमै पड्काएको भनेर त अब तपाईँहरूले त अब नजिकबाट निहाल्नु भएको छ।
गुटबन्दी गरे नि रूपन्देहीमा सक्दैन।
अफ्ताब आलमको कुरा गर्दाखेरि पनि हेर्नुहोस्, अब जित्नु जसरी हुन्छ मैले जित्न पर्ने थियो, मैले जे जे पड्काएँ पड्काएँ भनेर त आफ्नै मुखबाट कबुलेको अवस्था छ। यिनीहरूले त अब राजनीतिलाई एउटा पेसा भन्दा नि गुन्डागर्दी जस्तो बनाइसकेको अवस्था छ र बुथै क्याप्चर गर्ने अवस्था छ होइन, जहाँ गयो त्यो रोक्ने अवस्था छ, गुन्डा लाउने अवस्था छ। काङ्ग्रेसले त अब ड्युटी तरबार नचाउनेलाई पनि त यहाँनिर छेकिरहेको अवस्था छ भनिएको छ भने अब के होला यिनीहरूको 84 कसरी हेर्नुभएको छ तपाईँले? एउटा तपाईँ पोलिटिक्स लिएर पढ्नु भएको भएर यो तपाईँलाई एउटा सोधिएको प्रश्न, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, मैले नेपालको राजनीतिलाई नजिकसम्मबाट हेरेसम्म के छ भन्दा नेपालको राजनीति अलि वर्षमा त्यो 10-8 वर्षमा चेन्जै हुन्छ। योपालि चेन्ज हुन त्यस्तो पात्र त्यस्तो ऊ मिलिराखेका छैन, जनताले अहिले पनि चेन्ज चाहेका छन् होइन।
हजुर,
त्यसलाई के छ भन्दा अब व्यवस्था परिवर्तनको रूपमा गर्दा अब पारस र राजाको कारण पनि मान्छे उत्साहित भएनन् होइन अहिले, अनि राप्रपाको पनि दोहोरो भूमिकाको कारण।
भएनन्,
अब रवि र तपाईँको यी बालेनहरू जस्ता व्यक्तिहरूको पनि के छ भन्दा एकैचोटि रवि लामिछानेको रास्वपा जसरी उठ्यो, सहकारी ठगी लाएर निस्तेज पार्न खोजियो होइन, अब अरू व्यक्ति कसरी उठ्छन् भन्ने मान्छेले हेरिराखेका छन्।
खोजियो,
84मा स्वतन्त्र अरू अभियन्ताहरू कसरी उठ्छन् र सङ्गठित रूपमा पार्टी सिस्टम नभए हेर्नुहोस् यो व्यवस्थामा संविधान संशोधन हुनु बाहेक चाहिँ विकल्प देखिन्न, किनभने समानुपातिक निर्वाचन प्रणाली पनि त्यत्तिकै झन्झटिलो र महँगो छ र यो निर्वाचन प्रणालीले गर्दा चाहिँ एउटै दल हाबी भएर आउन सक्ने स्थिति पनि छैन।
हजुर छैन,
अर्को प्रत्यक्ष कार्यकारीको हिसाबमा यहाँ अब काङ्ग्रेस, एमाले, माओवादी ठुला दल अब अलोकप्रिय उनीहरूले प्रत्यक्ष कार्यकारीको हिसाबमा चुनाव पनि गर्दैनन् होइन।
गर्दैनन्,
त्यसलाई अब संविधानमा चाहिँ त्यो प्रत्यक्ष कार्यकारीको व्यवस्था नभएर संविधान संशोधनै गर्नुपर्छ।
पर्छ,
अब त्यसको लागि दुई तिहाई चाहिन्छ, त्यो पनि दुई तिहाई अहिले यत्रा ठुला दल मिल्दा त सम्भव छैन।
छैन।
भनेपछि यो संविधानले कतै कतै गएर फङ्सन नगर्ने अवस्था क्रिएट भइरहेको छ, सिर्जना भइरहेको छ होइन।
हजुर
त्यसले गर्दा संविधान संशोधनको बेला चाहिँ अलिकति धेरै शक्तिहरू जुर्मुराएर अलिकति अस्थिरता उत्पन्न हुने अवस्था एउटा देखिन्छ। त्यो भएन भने 84को चुनावबाटै अब जनता चाहिँ अलिकति सुसूचित भइसकेर परिवर्तनको चाहना त्यहाँबाट मुखारित हुन्छ भन्ने एउटा पूर्वाभास पनि स्वतन्त्र व्यक्तिहरूलाई रुचाएका र दलका नेताहरूलाई नरुचाएको कारण त्यो देखिन्छ, किनभने चुनाव सधैँ एकनास हुँदैन।
सरलाई म हजुर कञ्चन सरलाई म एउटा अन्तिम प्रश्न सोध्छु। जस्तै धारा 171लाई टेकेर रविले जुन बिगो दाबी गरेर म बिगो तिर्न तयार छु भनिराख्दाखेरि सदनमा एक दिन त तपाईँको भाँडभैलो मचियो, त्यहाँनिर अब सचेतक महेश बर्तौलाले के भन्नु भने रविले घुमाउरो पाराले स्वीकारिसकेका छन्, उनी सहकारी ठगै हुन् भन्ने कुरा गर्नुभयो। विश्वप्रकाशले नै के रे के रे के रे के रे भनेर पनि उहाँले कुरा निकाल्नुभयो। उताबाट घुमाउँदा घुमाउँदै उहाँले पनि के भन्नुभयो भने ठगै हो भन्ने कुरो निकाल्नुभयो। अब प्रधानमन्त्री त सिधै ठग भन्नुहुन्छ उहाँले, यो विचाराधीन रहेको मुद्दालाई, यो भनेको अहिले विचाराधीन रहेको मुद्दालाई ठग भन्न मिल्दैन भनेर तपाईँहरूले नै भन्नुहुन्छ, कानुनले नै भनिन्छ। अब कानुनभन्दा माथि नेताहरू भए कि के भए? अब यो धारा 171 पनि अलिकति प्रश्न आइदिनुहोस्। धारा 171 संविधानमा मात्रै लेखियो तर कार्यान्वयन अझसम्म हुन सकिएन।
तपाईँले भने चाहिँ त्यो संविधानको धारा होइन, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा होइन 171।
ए अब दफाको कुरा गरेँ, सरी, त्यसको लागि चाहिँ।
अब त्यसमा चाहिँ के छ भन्दा हेर्नुहोस्, यो अहिले महान्यायाधिवक्ता कार्यालयले सहकारी ठगी मुद्दामा चाहिँ बचतकर्ताको रकम फिर्ता दियो भने मिलापत्र हुन सक्छ भनेर एउटा निर्णय गरेको छ।
हजुर
त्यो आधारमा सहकारीका बचतकर्ताको रकम फिर्ता दिने शर्तमा यो मिलापत्र हुन सक्ने मुद्दा हो।
हजुर हजुर
तर यो मुद्दा चाहिँ के छ भन्दा अहिले मुद्दा बहस अथवा फैसलामा गएको भन्दा पनि थुन्चेक बहसको मात्रै प्रयोजन हो यो।
हजुर
थुन्चेक प्रयोजनको लागि चाहिँ रवि लामिछानेको तर्फबाट जसरी निवेदन भयो, यो एउटा नयाँ प्र्याक्टिस थियो होइन।
हजुर
अब यसमा चाहिँ अब फैसला हुँदा त अदालतले पनि मिलापत्र पठाउन सक्छ अथवा मिलापत्र हुने गुन्जाइस त अहिले पनि छ होइन।
छ।
अब अहिले दोषी नै हुन् भनेर जसरी काङ्ग्रेसका विश्वप्रकाश शर्माहरूले भन्नु, त्यो चाहिँ एउटा कानुनी सिद्धान्तको विपरीत हुनसक्छ। किनभने अहिले त दोषी हुन् होइनन् भन्ने पक्षमा मुद्दा होइन, मुद्दा गएकै छैन, मुद्दा त ओपनै भएको छैन।
विचाराधीन रहेको मुद्दालाई त्यही हेर्नु, त्यो गएकै छैन,
यो मुद्दामा त हेर्नुहोस् अङ्ग पुगेकै छैन, फरार अभियुक्त जीवी राई लगायत कतिपयका त्यहाँ बयान बकपत्रै बाँकी छन् होइन।
ल्याउनै सकेका छैन। बकपत्र त होइन सर, यहाँ त यो बकपत्र होइन, उजुरी दिनेले मैले उजुरी दिएकै होइनन् भनेर आइरहेको अवस्था छ भने चाहिँ प्रहरीले जबरजस्ती लादिएको अवस्था पनि देखियो भनिरहेको छ कि यहाँ
त्यही त होइन। त्यसकारण चाहिँ के भने यो मुद्दामा दोषी भन्ने कुरा त हेर्नुहोस्, अब कानुनले पनि के भन्छ भने अब यो अहिलेको अवस्था भने चाहिँ खालि मुद्दा पूर्वपक्ष थुनामा बसेर गर्ने कि थुना बाहिर बसेर गर्ने, 5 तहको जिल्ला अदालतले धरौटी खोलिदिएकै हो, उच्चले अहिले थुनामा पठाइदियो, त्यसलाई सर्वोच्चले सदर गरिदियो, कुरा यति नै हो रूपन्देहीको हकमा।
खोलिदिएकै हो। हजुर
त्यसकारण चाहिँ अब यो मुद्दा चाहिँ हियरिङ भएर रूपन्देहीको फैसला नहुन्जेल त अब थुनामा बस्नुको विकल्प कानुनी रूपमा देखिन्न, कुनै चाहिँ अब त्यो कैद मिना हुने खालका मुद्दा पनि होइनन्।
हजुर।
त्यसकारण अब यो फैसला अन्तिम भएको पनि होइन, फैसला त भएकै छैन होइन। त्यसकारण अब दोषी भन्नु त त्यो सर्वथा अनुचित छ, किनभने कसैको प्रतिवेदनले इङ्गित गरेका कुरै अदालतले मान्छ होइन।
यो काङ्ग्रेस एमाले छ नि, एमाले त यो झन् अब जग्गा जहाँको खाली छ जस्तै अब यहाँनिरको प्रश्न यही तेर्सिरहँदाखेरि जस्तै अब जति पनि खाली जग्गाहरू छन् एमालेको आँखा जान्छ होइन, फिर्ता गरिदिन्छन्, उनीहरूलाई उन्मुक्ति पाउँछ होइन।
त्यो राजनीतिक प्रोपेगन्डा हो उहाँहरूको।
रविले चाहिँ किन पाएनन् भन्ने भयो कि अब उनीहरूले त खाएको हो नि, जग्गा खाएको हो नि त होइन, जग्गा खाएका छन् उनीहरूले, दिनदहाडै जग्गा सरकारी जग्गै हडपेका छन् होइन। उनीहरूले पचाउँदा चाहिँ फिर्ता गर्दाखेरि चाहिँ उनीहरूलाई कानुन नलाग्ने, न बिगो तिर्नुपर्छ न के गर्नुपर्छ, मिलापत्रमा छोडिन्छ यिनीहरूलाई होइन। ललिता निवासकै कुरा आउनु, छाला जुत्ताको कारखानाकै कुरा गर्नु गरेर हेर्नुहोस्, यी गर्दाखेरि चाहिँ सबै अब बतासले त्यत्रो खाँदाखेरि तिनीहरूलाई पुरै छोडिदिएका छन् होइन। तर रविले अब तिर्छु, त्यही पनि म बिगो राखिएको बराबरको तिर्छु, म बाहिर बसेर मुद्दा लड्छु, मेरो भागमा रहेको चिज तिर्छु भन्दाखेरि पनि यहाँनिर तिर्न पाएका छैनन्, न त सहकारी पीडितले न्याय पाए न त रविले न्याय पाए भन्ने कुरा आयो कि।
अब यस्तो हेर्नुहोस्, अदालती प्रक्रिया चाहिँ तपाईँको हस्पिटलमा बिरामी गए जस्तो हो। कोही बिरामीलाई डाक्टरले सिटामोल दिएर पनि तुरन्त पठाइदिनुहुन्छ होइन, कोहीलाई सबै चाहिँ चेकअप गरेर ट्रिटमेन्ट गरेर लास्टमा फेरि त्यही सिटामोल दिएर पठाउनुहुन्छ, किनभने ट्रिटमेन्ट गर्नु पर्यो।
हजुर हजुर
अब मुद्दाको प्रक्रियामा गइसकेपछि हेर्नुहोस्, अब जुन जुन मुद्दा जसरी प्रक्रियामा गएको छ त्यहाँ न्यायाधीशको कतिपय अवस्थामा स्वविवेकी अधिकार पनि छ।
हजुर
एउटै मुद्दामा एउटै कानुनका दफा भएकोमा नि न्यायाधीश पछि केही फरक हुन्छ त्यो फैसला, किनभने त्यहाँ स्वविवेकी अधिकार प्रयोग हुन्छ। जस्तो अब यसैमा हामी पनि एउटा कानुनमा लामो समय अब 20-30 वर्ष प्र्याक्टिस गरिसक्यौँ। रवि लामिछानेको सहकारी ठगी प्रकरण भने चाहिँ धरौटीमा छोड्नु हुने मुद्दा हो हामीले भन्यौँ।
हजुर
तथापि अब अदालतको न्यायाधीशले चाहिँ सर्वोच्च अदालतका सम्म चाहिँ फौजदारी संहिताको 73 नम्बर निवेदन जाँदा पनि रवि लामिछानेलाई थुनामै राखेर कारवाही गर्नुपर्छ भनिसकेपछि अदालतको आदेश अथवा चाहिँ फैसला सबैले मान्नुपर्छ, त्यसको विकल्प छैन र यसमा पनि रवि लामिछाने उप विकल्प छैन। तपाईँले भने जस्तो कोहीलाई धरौटीमा छोडे कोहीलाई छोडेन भन्दा मैले त्यसमा धेरै स्वविवेकीय कुरा र अब कानुनका चाहिँ कार्यान्वयन गर्दा चाहिँ हरेक मुद्दा जसरी उठान हुन्छ त्यसमा मात्रै, त्यसको विषयवस्तु मात्रै बसेर अदालतले हेर्छ। कतिपय अवस्थामा सहकारी ठगीकै हजुर
तर यहाँनिर अलिकति सर, कञ्चन सर, मैले अलिकति तपाईँको यही कुरालाई गरेँ। यही छानबिन समितिले 82 जनाको नाम लिस्ट पेस गरेका, तपाईँहरूले त त्यसलाई कानुनले हेर्नु भएको छ होइन? अब जुन प्रतिवादीहरू छन् होइन, त्यहाँनिर सहकारीमै सञ्चालकहरू समितिका मान्छेहरू छन्, सदनमा माया राई हेर्नुहोस्, ऋषिकेश पोखरेलको श्रीमती हेर्नुहोस्, जो 10 अरब खानेहरू छन्, जो सदनमै गएर 9 महिनासम्म चाहिँ अभियुक्त फरार अभियुक्त भएको व्यक्ति सदनकै पैसा चाहिँ खाएर तपाईँको यताउता गरेका व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ सिबिआईको टोली घरमै पुग्ने, एकै दिनमा छोड्ने, रविलाई चाहिँ न सहकारीका सञ्चालन हुन् न के गरेका हुन्, यहाँ चाहिँ बाजियो भनेको छ।
ठगी
यहाँनिर त अब अदालतलाई पनि त यहाँनिर त अघि तपाईँ हजुरले भने जस्तै अदालत पनि प्रभावित पर्यो त यहाँ।
अब हेर्नुहोस्
रविलाई चाहिँ किन, रविलाई मात्रै चाहिँ किन गरे, जो सञ्चालक समिति नै छैनन् भन्ने कुरा आयो। तर माया राई, ऋषिकेश पोखरेलको श्रीमती हुनुहुन्छ, धनराज गुरुङको त्यत्रा ऊहरू छ, यिनीहरू त प्रत्यक्ष खाएका छन्, सदस्य हुन्, सञ्चालकै हुन् समितिका, उनीहरूलाई चाहिँ किन राखेनन्, उनीहरूलाई चाहिँ किन घुमाएनन्, रविलाई मात्रै किन घुमाए? जनताको प्रश्न यो छ क्या सर।
हो, त्यो जनताले गर्ने प्रश्न हामी कानुन व्यवसायीले त्यसरी हेर्दैनौँ। कुरा के छ भन्दा मैले भने हरेक मुद्दाको आफ्नो ढङ्गबाट त्यो फैसला आदेश आउँछ, त्यहाँ न्यायाधीशका कतिपय स्वविवेकी अधिकार पनि छन् होइन।
हजुर,
अनि तपाईँले अहिले पनि प्रक्रियागत रूपमा पनि त्यहाँ कतिपय ल्याप छन्। भन्दा मैले माया राई जस्ता व्यक्तिलाई अन्तिम अन्तिम आवरमा अदालत लगिन्छ र त्यहाँ होइन धरौटीको प्रक्रिया मिलिसकेका हुन्छ, धरौटी हुन्छ।
एक दिन धरौटी, एक दिन पेशी होइन।
अब रवि लामिछानेलाई धरौटीको प्रक्रियामा अदालतले स्वीकार गरेन, मानेन, थुनामा पठायो होइन।
हजुर
अनि रवि लामिछानेको मुद्दा जसरी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणले गर्दा धेरै लामो समय अनुसन्धान भएर अदालत गयो, त्यसले गर्दा पनि लामो समय लाग्यो होइन।
हजुर,
त्यसमा चाहिँ अरूको मुद्दा सहकारी ठगीको हिसाबमा मात्रै चाँडै गयो, त्यसमै गृह प्रशासन र प्रहरीले चाहिँ अलिकति मुद्दा उठान अथवा अदालत पेस गर्ने हिसाबमा चाहिँ राजनीतिक लबीको हिसाबमा त्यहाँ विभेद गरे हुनसक्छ। त्यसमा चाहिँ अब रवि लामिछानेलाई एउटा कानुन, अरूलाई एउटा कानुन होइन, कानुन कार्यान्वयनमा चाहिँ ल्याप्स र विभेद छ, त्यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ।
हस् कञ्चन सर, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँ र यहाँका मिडियाहरूलाई पनि हार्दिक आभार।
मैले ठाठाडै सोधेँ।